नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। हामी पुँजीवाद, अझ आवारा पुँजीवाद अन्त्यको परिकल्पना गरिरहेका छौँ। मुठीभरका हुने खानेका हातमा सबै शक्ति छ। हुँदा खानेको पनि पहुँचमा पुग्नुपर्छ र समानता कायम हुनुपर्छ भनेर समाजवादका कोरा कल्पना जनतामा पढाउन थालिएको पनि वर्षौँ भयो। अझ सबैको सहभागिता, समानता र समन्यायका लागि चर्का कुरा गर्दा गर्दै सबैलाई समानता अनुभूत गराउने ठाउँमा कम्युनिस्ट पार्टीहरू पनि पुगे। राज्य संयन्त्रका अनेक अवयवमा यिनै कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू चुनिएका छन्। उनीहरूले सबैलाई समेटेर विभेद र शोषणरहित समानताको प्रत्याभूतको ठेक्का पनि लिएका छन्। व्यवहारमा भने फेरि पनि हुने खानेकै पहुँच, मुठीभरका समूहको हालीमुहाली। त्यति मात्र होइन, राष्ट्रियताका विषयमा पनि गम्भीरता भएन, देखिएन। कतिसम्म भने नेपालले नै सुरु गरेको साउथ एसियन गेम अर्थात् सागको 13औं संस्करण नेपालमा भइरहेको छ। नेपाली टेलिभिजनहरू यो अवधिमा सबल, सक्षम र प्रविधियुक्त अनि स्थापित छन्। तर राष्ट्रिय खेलकुद परिषदले 13औं सागको प्रत्यक्ष प्रसारणका लागि ठूलो रकम आशा गर्दै टेन्डर गर्यो। नेपाली टेलिभिजनले बिड नै गर्न सकेनन्। भारतीय मिडिया कम्पनीले सागको प्रसारण अधिकार लियो। हामी यस्तो पुँजीवादको अभ्यासको समर्थन गर्न सक्दैनौँ। राष्ट्रिय प्रतिष्ठा, राष्ट्रियता पनि मूल्य तोकेर भारतीय कम्पनीलाई जिम्मा दिइनुको मकसद के हो? स्वार्थ के हो? 13औं संस्करणमा आइपुग्दा सागको क्षेत्र र खेल विधा पनि विस्तार भएको छ। तर 13औं साग उद्घाटन हुँदा नेपाली मिडियाले दृश्य खिच्न नपाउने, खिचे पनि 1 मिनट मात्र खिच्न पाउने लगायतका अवैज्ञानिक नियम लादिएको छ। राष्ट्रिय खेलकुद परिषदले गरेको अवैज्ञानिक निर्णयले नेपाली मिडियाकै सागमा सहज एक्सेस देखिएन, भएन।
मेहनत गरे के सम्भव छैन। सागको तामझामले दिने सङ्केत यही हो कि हामी सक्छौँ, बस दृढ इच्छा शक्ति हुनुपर्छ। लामो समयदेखिको प्रतीक्षा, दुविधा र शङ्का उपशङ्का तोड्दै साग सुरु भएको छ। 9 दिनसम्म चल्ने साग खेलकुद काठमाडौँका अलावा पोखरा र जनकपुरमा पनि हुनेछ। मङ्सिर 24 गते समापन हुनुअघि नेपालका 3वटा सहर काठमाडौँ, पोखरा र जनकपुरमा 26 विधाका खेलाडीहरू कला कौशल देखाउनेछन्। दक्षिण एसियाका सार्कमा आबद्ध 7 मुलुकबीच हुने खेलकुद प्रतियोगिता साउथ एसियन गेम्स नेपालबाटै सुरु भएको थियो। साउथ एसियन गेम्स सागलाई दक्षिण एसियाको ओलम्पिक पनि भनिन्छ। सन् 1984मा दक्षिण एसियाली महासङ्घीय खेलकुद भनेर सागको सुरुवात भएको थियो। 35 वर्षपछि सागको 13औं संस्करण नेपालले नै गरिरहेको छ। नेपालले तेस्रो पटक साग खेलकुद गरेको हो। नेपालले सन् 1999मा दोस्रो पटक साग खेलकुद सफलतापूर्वक सम्पन्न गरेको थियो। 13औं साग खेलकुद सफलतापूर्वक सम्पन्न गराउन नेपाल ओलम्पिक कमिटी, राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले प्रशस्त गृह कार्य, संरचनागत तयारी र व्यवस्थापकीय कार्य गरेको छ। साग खेलकुदसँग नेपालको गरिमा र प्रतिष्ठा समेत जोडिएको छ। विश्वस्तरीय र समुच्च एसिया स्तरीय खेलकुदमा दक्षिण एसियाली राष्ट्रका खेलाडीले अब्बल प्रदर्शन गर्न नसकी मेडल जित्न नसकेपछि दक्षिण एसिया स्तरीय खेलकुद मञ्चका रूपमा सागको रचना गरिएको हो। नेपालले सार्क राष्ट्रको मञ्चमा दक्षिण एसियाली खेलकुद आयोजना गर्ने प्रस्ताव राखेको थियो। प्रस्ताव गरिएको 7 वर्षपछि सागले मूर्त रूप लियो र नेपालबाटै सुरु भयो सागको आयोजना। साग खेलकुद आयोजना गर्न दक्षिण एसियाली खेलकुद महासङ्घ स्थापना भयो। महासङ्घमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का समेत 5 राष्ट्र सदस्य थिए। त्यसको एक वर्षपछि भुटान र माल्दिप्स अनि पछि अफगानिस्तान पनि थपियो। पहिलो साग प्रतियोगितामा खेलका 5 विधा सम्मिलित गराइएको थियो। पहिलो संस्करणमा एथलेटिक्स, पौडी, फुटबल, बक्सिङ र भारोत्तोलन खेल राखिएको थियो। 13औं संस्करणमा आइपुग्दा सागको क्षेत्र र खेल विधा पनि विस्तार भएको छ। तर 13औं साग उद्घाटन हुँदा नेपाली मिडियाले दृश्य खिच्न नपाउने, खिचे पनि 1 मिनटको मात्र खिच्न पाउने लगायतका वैज्ञानिक नियम लादिएको छ। राष्ट्रिय खेलकुद परिषदले गरेको अवैज्ञानिक निर्णयले नेपाली मिडियाकै सागमा सहज एक्सेस भएन।
राष्ट्रिय महत्त्वका यस्ता परिघटनाको मूल्य तोकेर टेन्डर आह्वान गरिनु, नेपाली टेलिभिजन स्टेसनले बिड गर्न नसक्ने गरी टेन्डर गरिनुको भित्री कथा के हो? थप चर्चा अघि विश्राम।
युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घ जस्ता नेपाली खेलकुद क्षेत्रका जिम्मेवार संस्था र निकायले नेपाली मिडियालाई खेलकुद प्रतियोगिता प्रत्यक्ष प्रसारण गर्ने गरी दक्षता र क्षमता अभिवृद्धिमा ध्यान दिनुपर्ने हो। नेपाली मिडियालाई बिजनेसको अवसर पनि प्रदान गर्नुपर्ने हो। तर नेपालमै आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद समारोहको प्रसारण गर्ने अवसर नेपाली मिडियाले प्राप्त गर्न सकेनन्। खेलकुदको विकास भनेको रङ्गशाला निर्माण र खेलाडी उत्पादन मात्र होइन। खेलकुदबारे समाचार लेखन, प्रकाशन र प्रसारण पनि खेलकुदकै क्रियाकलापभित्र पर्छ। श्रव्य दृश्य प्रसारणको व्यवस्था नभएसम्म खेलकुद प्रतियोगिताले अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त गर्न सक्दैन। खेलकुद मन्त्रालय, खेलकुद परिषद र नेपाल क्रिकेट सङ्घ जस्ता नेपाली खेलकुद क्षेत्रका जिम्मेवार संस्था र निकायले नेपाली मिडियालाई खेलकुद प्रतियोगिता प्रत्यक्ष प्रसारण गर्ने गरी दक्षता र क्षमता अभिवृद्धिमा ध्यान दिनुपर्ने हो। नेपाली मिडियालाई बिजनेसको अवसर पनि प्रदान गर्नुपर्ने हो। तर नेपालमै आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद समारोहको प्रसारण गर्ने अवसर नेपाली मिडियाले प्राप्त गर्न सकेनन्, प्रत्यक्ष प्रसारणको मौका पाएनन्। नेपालमा आयोजित साग प्रतियोगितामा घरेलु मैदान र घरेलु दर्शकको सहानुभूति, सद्भाव, हौसला र अभ्यस्त मैदानको फाइदा नेपाली खेलाडीले पाए, स्वर्ण पदक पनि जिते। तर आफ्ना खेलाडीको पौरख नेपाली मिडियाले निर्धक्क भएर प्रत्यक्ष प्रसारण गर्न पाएनन्, किनकि राष्ट्रिय खेलकुद परिषदले साग प्रतियोगिताको सम्पूर्ण प्रसारण अधिकार एक भारतीय कम्पनीलाई बिक्री गरिदियो 8 करोड रुपैयाँमा।
सरकार भने त जनताले चलाउनु पर्ने आवश्यकता भइसक्यो। हरेक कुरामा चाहिँ घुस, हरेक कुरामा चाहिँ उनीहरूले चाहिँ एउटा कुर्सीमा बसेका छन्, एउटा चाहिँ सशक्त, एउटा चाहिँ कुनै एउटा काम गर्न नसक्ने एउटा प्रधानमन्त्री बस्नु भएको छ। यो त एकदम अन्याय अत्याचार हो, यो देशको लागि चाहिँ एकदम म त ठान्छु एकदम दुर्भाग्य।
राष्ट्रिय खेलकुद परिषद र भारतीय मिडिया कम्पनी बीच भएको सम्झौता अनुसार सागको 13औं संस्करणको सम्पूर्ण प्रसारण अधिकार भारतीय कम्पनीमा निहित छ। भारतीय कम्पनीले 2 करोड रकम दिएर नेपाल टेलिभिजनको उपकरण प्रयोग गरी साग खेलकुद प्रत्यक्ष प्रसारण गरिरहेको छ। त्यसैगरी अन्य 2 निजी क्षेत्रका टेलिभिजनलाई सीमित खेल प्रसारण अधिकार प्रदान गरेको छ। अन्य नेपाली टेलिभिजन, अनलाइन र सञ्चार माध्यमले श्रव्य दृश्य प्रसारण गर्न भारतीय कम्पनीको इजाजत लिनुपर्नेछ। एक पटकमा मात्र 1 मिनेटको दृश्य प्रसारण गरी खेल समाचार प्रसारण गर्ने छुट दिइएको छ। नेपाली मिडियाले भारतीय कम्पनीको इजाजत नलिई श्रव्य दृश्य प्रसारण गरे क्षतिपूर्ति भराउने गरी भारतीय कम्पनीले प्रतिलिपि अधिकार अन्तर्गत मुद्दा हाल्न सक्छ।
भनौँ नेपाली मिडियालाई नि अब सबैसँग होइन प्राथमिकता दिएर रेट लिएर गर्नु सकिन्थ्यो नि होइन।
नेपालमा भएको सागको 13औं संस्करण नेपाली खेलाडी र नेपाली मिडियाका लागि पनि अवसर बन्नु पर्थ्यो। नेपाली दर्शकले नेपाली मिडियाबाटै सागको प्रत्यक्ष प्रसारण हेर्न र सुन्न पाउनु पर्थ्यो। नेपाली मिडियाले अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रत्यक्ष प्रसारण गर्ने अनुभव सङ्घाल्न पाउँथे। नेपाली दर्शकमाझ आफ्ना खेलाडीलाई चिनाउन पाउँथे। दक्षिण एसिया लगायत विश्वभर नेपाली मिडियाको पहिचानमा वृद्धि हुने थियो।
आफ्नै देशमा भएको गेमलाई आफ्नै देशको मिडिया, आफ्नै देशको उसले लाइभ गर्न नपाएर अर्को विदेशीसँग नेपाल टेलिभिजनले किनेर अनि लाइभ गर्नु, यो चाहिँ एकदमै दुःखद कुरा हो।
तर राष्ट्रिय खेलकुद परिषदले मात्र 8 करोड रुपैयाँ आम्दानी मोहमा स्वदेशी मिडियामाथि वज्रपात गरेको छ। राष्ट्रियताको पनि व्यापार हुन थाल्यो त्यो खेल क्षेत्रमै। अब नेपाली उत्पादनले नेपाली मूल्य तिर्न नसक्ने भनेर अरू देशका व्यापारी प्रवेश गराउने काम भयो राष्ट्रिय खेलकुद परिषदमा। थप चर्चा अघि विश्राम। नेपाली खेलाडीले धमाधम स्वर्ण पदक जितिरहेका छन्, तर सञ्चारकर्मीलाई विजेता नेपाली खेलाडीको तस्बिर लिन र बायोग्राफी बनाउन पनि हम्मे हम्मे भएको छ। 26 विधामा प्रतियोगिता भइरहेको छ। 8 देशका सैकडौँ खेलाडी छन्। हरेक विधामा रिपोर्टिङ गर्न पर्याप्त सङ्ख्यामा सञ्चारकर्मी दशरथ रङ्गशालामा प्रवेश गर्न पाइरहेका छैनन्।
राष्ट्रको प्रतिष्ठा र वैभवसँग गाँसिएको दक्षिण एसियाली खेलकुद सागको रिपोर्टिङ गर्न पत्रकारलाई पास दिन पनि राष्ट्रिय खेलकुद परिषदले आनाकानी गरेको छ। मिडिया हाउसहरूले पर्याप्त सङ्ख्यामा सञ्चारकर्मी परिचालन गर्न पाएनन्। एउटा पदक विजेता खेलाडीको बायोग्राफी लिन घन्टौँ लाग्छ। नेपाली खेलाडीले धमाधम स्वर्ण पदक जितिरहेका छन्, तर सञ्चारकर्मीलाई विजेता नेपाली खेलाडीको तस्बिर लिन र बायोग्राफी बनाउन पनि हम्मेहम्मे भएको छ। 26 विधामा प्रतियोगिता भइरहेको छ। 8 देशका सैकडौँ खेलाडी छन्। हरेक विधामा रिपोर्टिङ गर्न पर्याप्त सङ्ख्यामा सञ्चारकर्मी दशरथ रङ्गशालामा प्रवेश गर्न पाएका छैनन्। राष्ट्रिय खेलकुद परिषद मिडिया मैत्री हुन सकेन। नेपाली मिडियाप्रति राष्ट्रिय खेलकुद परिषदले देखाएको निर्ममता र उपेक्षा भावले खेल जगतलाई नै लज्जित बनाएको छ। राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी तथा कर्मचारीले मनपरी आफ्ना मानिसलाई पास दिएका छन्, तर मिडिया हाउसलाई पास उपलब्ध गराउन सकेसम्म निरुत्साहित गरिएको छ। खेल र खेलाडीबारे पर्याप्त रिपोर्टिङ नहुँदा राष्ट्रको प्रतिष्ठा र खेलकुदको मर्ममाथि आघात भएको छ।
नेपालमा दक्षिण एसियाली खेलकुद लामो समयपछि आयोजना हुनु राष्ट्रकै लागि गौरवको विषय हो। तर यो यस्तो गौरवको विषयमा यो नेपालका आफ्ना टेलिभिजन, यहाँसम्म कि सरकारी टेलिभिजनलाई समेत मतलब मौका नदिनु र मतलब चाहिँ नि सूचनाको हक चाहिँ उल्लङ्घन गर्नु गम्भीर चाहिँ आपत्तिको विषय हो। ठिक छ, खेलकुद परिषदले सरकारले आफ्नो आम्दानीको लागि पुरै अधिकार सेल गर्नु स्वाभाविक कुरा हो। तर त्यति गर्दा गर्दै पनि आम मतलब चाहिँ विज्ञापन बजाउन नपाइने हो त्यो अधिकार नलिनेले। तर चाहिँ खेलको चाहिँ इभेन्टै देखाउन नपाइने, एक मिनटभन्दा बढी प्रसारण गर्न नपाइने, अनि सबै ठाउँबाट खिच्न नपाइने, यो चाहिँ एकदम ज्यादती हो।
नेपाली अनलाइन पत्रिका, रेडियो र टेलिभिजनमा प्रस्तुत हुने सामग्रीमा साग खेलकुद गतिविधिको प्रधानता रहनुपर्ने हो। स्वयं राष्ट्रिय खेलकुद परिषदले नेपाली मिडिया हाउसलाई बोलाएर सागलाई शीर्ष स्थानमा राखेर सम्पूर्ण गतिविधि प्रकाशन र प्रसारण गर्न उत्साहित गर्नुपर्ने हो। श्रव्य र दृश्य अर्काइभ गरेर राख्न प्रोत्साहन गर्नुपर्ने हो। तर त्यसो गरिएन। राष्ट्रको प्रतिष्ठाका खातिर स्वतःस्फूर्त रूपमा श्रव्य दृश्य छायाङ्कन र प्रसारण गर्न चाहने टेलिभिजनलाई पनि बन्देज लगाइएको छ। नेपाली मिडियाप्रति राष्ट्रिय खेलकुद परिषदले गरेको व्यवहारको किमार्थ प्रशंसा र बचाउ गर्न सकिँदैन।
दक्षिण एसियाली खेलकुद प्रतियोगिता अर्थात् साग नेपालले सुरु गरेको हो र 13औं संस्करण यति भव्य भएको छ कि सार्क राष्ट्रमै नेपालको सन्देश गएको छ। नेपालले खेल क्षेत्रको पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति गरेको देखिएको छ। चाह्यो भने र इच्छा शक्ति भयो भने हामी अब अन्तर्राष्ट्रिय स्तरका स्पर्धाहरू गर्न गराउन सक्छौँ। हामीसँग स्वर्ण पदक जित्ने खेलाडीहरू छन्। स्वर्ण पदक जिताएर पठाउने सुविधा सम्पन्न खेल मैदान बनाएका छौँ। तर यो सम्पन्नताको मूल्य नेपाली मिडियाले तिर्न नसक्ने बनाएर राष्ट्रियता जोडिएको विषयवस्तु अरू देशका व्यापारीलाई बेचेर राष्ट्रिय खेलकुद परिषद कुन स्वार्थले प्रेरित भएर व्यापार गरिरहेको छ? व्यापार गर्ने नै उद्देश्य हो भने उसले भने हुन्छ, मौकामा हिरा फोर्छौँ, व्यापार गर्छौँ। तर राष्ट्रियताको व्यापार गर्ने अधिकार कसैलाई छैन। आज हामीले सागले नेपालको प्रतिष्ठा उच्च बनाइरहँदा गरेको थोरै कमेन्टले आयोजकहरूलाई चित्त दुख्न सक्छ, तर यो राष्ट्रघातको विरोध कुनै पनि बेला कोही कसैले गर्छन्। 8 करोड रुपैयाँ नेपाली मिडियाले तिर्न सक्दैनन् भनेर राष्ट्रिय खेलका दृश्य समेत खिच्न रोकेर अथवा अनेक तगारो राखेर राष्ट्रिय खेलकुद परिषदले गरेको व्यापारको स्वस्थ आलोचना गर्छौँ। यस्तो बदमासी अरू कुनै स्वायत्त निकायबाट भयो भने हामी खबरदारी गरिरहन्छौँ कि राष्ट्रियताको व्यापार नगर, त्यो पनि विदेशीसँग। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।